སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། མཐའ་དང་མཐའ་ཡས་སེམས་ཅན་ཡེ་ནས་སངས་རྒྱས་ཡིན་པ་ལ། ཡིན་པར་ཤེས་པའི་བདག་ཉིད་བྱང་ཆུབ་མཆོག་ཏུ་སེམས་བསྐྱེད་དོ། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བཏང་སྙོམས་ཆེན་པོ་ལ་གནས་པར་གྱུར་ཅིག། དཔལ་ལྡན་རྩ་བའི་བླ་མ་རིན་པོ་ཆེ། བདག་གི་སྤྱི་བོར་པད་ཟླའི་གདན་ལ་བཀའ་དྲིན་ཆེན་པོའི་སྒོ་ནས་རྗེས་བཟུང་སྟེ། སྐུ་གསུང་ཐུགས་ཀྱི་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ། དུས་གསུམ་སངས་རྒྱས་ཐམས་ཅད་ཀྱི་ངོ་བོ་བླ་མ་རིན་པོ་ཆེ་ཁྱེད་མཁྱེན་ནོ། བདག་གི་རྒྱུད་སྨིན་ཅིང་གྲོལ་བར་བྱིན་གྱིས་བརླབ་ཏུ་གསོལ། དུས་གསུམ་སངས་རྒྱས་ཐམས་ཅད་ཀྱི་ངོ་བོ་བླ་མ་རིན་པོ་ཆེ་ཁྱེད་མཁྱེན་ནོ། བདག་གི་རྒྱུད་སྨིན་ཅིང་གྲོལ་བར་བྱིན་གྱིས་བརླབ་ཏུ་གསོལ། དུས་གསུམ་སངས་རྒྱས་ཐམས་ཅད་ཀྱི་ངོ་བོ་བླ་མ་རིན་པོ་ཆེ་ཁྱེད་མཁྱེན་ནོ། བདག་གི་རྒྱུད་སྨིན་ཅིང་གྲོལ་བར་བྱིན་གྱིས་བརླབ་ཏུ་གསོལ། ཞི་གནས་ཀྱི་རྟོགས་པ་ཁྱད་པར་ཅན་རྒྱུད་ལ་སྐྱེ་བར་བྱིན་གྱིས་བརླབ་ཏུ་གསོལ།
नमस्ते। शमथको ध्यान गर्ने तरिकालाई निरन्तर रूपमा बताउनेछु। शमथ ध्यान गर्नुको लागि सुरुमा आँट खोज्नु आवश्यक छ। आँट खोज्दा सासको आउने जाने, आँखाले हेर्ने, कानले सुन्ने आदि धेरै प्रकारको पाइन्छन्। अहिले हामी आँखाले हेर्ने विषयमा आइपुगेका छौँ। यस विषयमा जुनसुकै वस्तुमा हेरे पनि हुन्छ। हेर्ने राम्रो देखिने वस्तु हुनुपर्दछ। त्यसमाथि अहिले हामी बुद्धको प्रतिमालाई आँटको रूपमा लिएर शमथ भावना गर्ने अभ्यास गर्दछौँ। आफ्नो अगाडि देख्न र हेर्न सजिलो ठाउँमा मूर्ति, फोटो वा थाङ्का आदि राखेर शमथको भावना गरौँ। सर्वप्रथम बुद्धको प्रतिमा पुरैलाई हेरेर माथिदेखि तलतिरको आँट लिनु आवश्यक छ। यस्तो बेलामा कुनै प्रकारका पनि विचारहरू आउन दिनु हुँदैन। बुद्धको प्रतिमालाई हेर्नुहोस्, केही समय यस्तो गरेर बस्नुहोस्। यस्तो गरेर निरन्तर रूपमा नरोकिकन हेरिरहनुपर्छ। लामो समयसम्म हेर्दा आँखामा असजिलो र गाह्रो हुन्छ।
त्यस बेलामा केही बेर आराम गर्नुपर्छ। फेरि निरन्तर रूपमा हेर्नु आवश्यक छ। त्यस बेलामा मनमा धेरै विचारहरू आएमा बुद्धको प्रतिमाको तल्लो भागको पाउ, आसन, कमलको फूल आदिमा हेर्नुपर्दछ। केही बेर यसरी हेरौँ। त्यस्तै प्रतिमाको लामो समय हेर्दा आँखा लट्ठ हुने, धुम्म हुने आदि भएमा प्रतिमाको माथिल्लो भागमा हेर्नुपर्दछ। त्यसमाथि उष्णीषा, आँखा र मुहार आदिमा हेर्दा निद्रा आदि मोहको अवस्था हटेर जान्छ। केही बेर यसरी हेरौँ। यसरी भावना गर्दा सुरुवातका साधकहरूको मनमा धेरै खाले विचारहरू आउँछन्। नाना थरीका सोचेका नसोचेका धेरै खालको तर्कनहरू आइरहन्छन्। त्यस बेलामा विचारहरूलाई यी विचारहरू हुन् भनेर चिन्नुपर्दछ। चिनेर बुद्धिलाई बाँधेर स्मृति र होसले सम्हाल्नुपर्छ। त्यसपछि निरन्तर यो भावना गर्नु अत्यन्त महत्त्वपूर्ण छ। किनकि सुरुको अभ्यासीले समथको भावना गर्ने बेला विचलित हुने अनुभूति पहाडको झरनाबाट खस्ने पानी जस्तै हुन्छ। त्यो बेला पानी अत्यन्तै तीव्र, धेरै बलवान र धेरै आवाज निकाल्ने खालको हुन्छ। त्यसैगरी सुरुमा समथको भावना गर्नेहरूमा सबै खाले विचारहरू एकैपल्ट आए जस्तै गरी असाध्यै धेरै खालको विचारहरू पैदा हुन्छन्। त्यस बेलामा स्मृति र होसले सम्हाल्नुपर्छ।
उपदेश नबिर्सिँदैकन मनलाई कसेर भावना गर्नु अत्यन्तै महत्त्वपूर्ण छ। हामीले केही बेर यसरी ध्यान गरौँ। त्यस्तो गरेर निरन्तर रूपमा भावना गर्नु आवश्यक छ। फेरि पनि हामी बुद्धको प्रतिमालाई हेरेर भावना गरौँ। प्रतिमाको सबै भागमा हेर्नुहोस्। आँखा लट्ठ भएमा आराम गर्नुहोस्। फेरि पनि प्रतिमालाई नै हेर्नुहोस्। कहिलेकाहीँ प्रतिमाको माथिल्लो भाग र कहिलेकाहीँ प्रतिमाको तल्लो भागमा पालै पालो हेर्नुहोस्। यसो गरेर भावना गर्दा शरीरमा अप्ठ्यारो भएमा आराम गर्नुपर्दछ, नत्र माथि जाने, तल जाने, हावामा रहने र त्यसपछि भावना गरे पनि ठिकै छ। जसरी भए पनि मन खुकुलो र कष्टरहित बनाएर ध्यान गर्नुहोस्। फेरि पनि केही बेर यसरी भावना गर्नुहोस्। नटुटाइकन निरन्तर सजिलो अवस्थामा भावना गर्नुपर्दछ।
शमथ ध्यान गरेको बेलामा मनमा नाना थरीका कुराहरू नसोचिकन समथ मात्रैमा मन राख्ने उपाय अपनाउनुहोस्। विचारहरू धेरै आएर सम्हाल्न नसकेमा केही बेर आराम गर्नुहोस्। सुरुमा हामीले धेरै बेर ध्यान गर्नु आवश्यक छैन। 10-15 मिनेट ध्यान गरे ठिकै हुन्छ। पछाडि ध्यानको अवस्था विकास हुँदै गएपछि समय लम्बाउँदै लानुहोस्। आजका लागि यति नै। धन्यवाद।
བསོད་ནམས་འདི་ཡིས་ཐམས་ཅད་གཟིགས་པ་ཉིད། ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་བྱས་ནས། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་རླབས་འཁྲུགས་པ་ཡི། སྲིད་པའི་མཚོ་ལས་འགྲོ་བ་སྒྲོལ་བར་ཤོག། བྱང་ཆུབ་སེམས་མཆོག་རིན་པོ་ཆེ། མ་སྐྱེས་པ་རྣམས་སྐྱེ་གྱུར་ཅིག། སྐྱེས་པ་ཉམས་པ་མེད་པ་ཡང་། གོང་ནས་གོང་དུ་འཕེལ་བར་ཤོག། སྟོན་པ་འཇིག་རྟེན་ཁམས་སུ་བྱོན་པ་དང་། བསྟན་པ་ཉི་འོད་བཞིན་དུ་གསལ་བ་དང་། བསྟན་འཛིན་དཔོན་སློབ་དར་རྒྱས་དོན་པ་ཡི། བསྟན་པ་ཡུན་རིང་གནས་པའི་བཀྲ་ཤིས་ཤོག།
सम्भोटा लिपि सिक्न आउनुभएका सबैलाई अभिवादन। व्यञ्जन अक्षरहरूमध्ये म तपाईहरूलाई प वर्गका अक्षरहरूका बारेमा सिकाउन लागेको छु। प वर्गमा पनि चारवटा अक्षर छन्। प, फ, भ, म। प, फ, भ, म। प, फ, भ, म। ओठको प्रयोग गरेर प, फ, भ, म अक्षरहरूको उच्चारण गरिन्छ। ध्यान दिएर सुन्नुहोला। प, फ, भ, म। अहिले पनि प उच्चारण गर्दा आवाज तिखो र ठुलो हुन्छ। फा उच्चारण गर्दा आवाज अलि कम तिखो र सानो हुन्छ। भा उच्चारण गर्दा बाक्लो आवाज र स्वर झन सानो हुन्छ। मा उच्चारण गर्दा झनै आवाज सानो हुन्छ। फेरि पा भन्ने बेला आवाज ठुलो, फा भन्ने बेला आवाज कम सानो हुन्छ, भा भन्ने बेला आवाज झन सानो हुन्छ, मा भन्ने बेला झनै आवाज सानो हुन्छ। प वर्गका अक्षरहरूको उच्चारण यसरी गर्नुपर्छ। अभ्यास गरौँ। प, फ, भ, म। प, फ, भ, म। प, फ, भ, म। प, फ, भ, म। प, फ, भ। अब पछाडिको अक्षरबाट पढौँ। मा, भा, फा, पा। मा, भा, फा, पा। मा, भा, फा, पा। मा, भा, फा, पा। अब क्रमसँग नभइकन पढौँ। पा, भा, फा, मा। प, भ, फ, म। प, भ, फ, म। प, भ, फ, म। म, फ, भ, प। म, फ, भ, प। म, फ, भ, प। यसरी उच्चारण मिल्ने गरी बिस्तारै पढ्नुपर्छ। व्यञ्जन अक्षरहरूमध्ये प, फ, भ, म लेख्ने तरिका यहाँ देखाउन लागेको छौँ। राम्ररी हेरेर सिक्नुहोला।
प, फ, भ, म।
प, फ, भ, म बाट बन्ने केही शब्दहरू हेरौँ। पबाट पेन्जो, पेन्जो, पेन्जो। फबाट छ्याक छल्वा, छ्याक छल्वा, छ्याक छल्वा। भबाट भुटोल, भुटोल, भुटोल। मबाट मोनलाम, मोनलाम, मोनलाम। यसरी अभ्यास गर्दा पनि हुन्छ। अहिलेसम्म सिकेका अक्षरहरू राम्ररी चिन्न र सम्झनको लागि कार्डमा लेखिएका अक्षरहरू पढौँ।
प, फ, भ, म। फ, ध, प, थ, म। त, भ, न, म, ध, फ, त।
प। थ। न। भ।
आजको पाठ दोहोऱ्याउँ, सबैले सँगै पढ्नुहोला।
प, फ, भ, म। प, फ, भ, म। प, फ, भ, म। प, फ, भ, म। प, फ, भ, म।
अब पछाडिको अक्षरबाट पढौँ।
म, भ, फ, प। म, भ, फ, प। म, भ, फ, प। म, भ, फ, प। म, भ, फ, प।
क्रमसँग नभइकन पढौँ।
प, भ, फ, म। प, भ, फ, म। प, भ, फ, म। म, फ, भ, प। म, फ, भ, प।
यी अक्षरहरू नबिर्सिने गरी ध्यान दिएर सिक्नुपर्छ। आजको लागि यति नै। सक्दो मेहनत गरेर रमाइलो मानेर पाठ सिक्नुहोला। अर्को कक्षामा फेरि भेटौँला।